यता पनि छल हजुर उता पनि छल, यता पनि छल हजुर उता पनि छल। कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल, कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल। मौका पाए जसले पनि देखाइहाल्छ बल। जताततै समस्या छ छैन केही हल, जताततै समस्या छ छैन केही हल। यसै नै बित्छन् मङ्गल कपाल। है सङ्गतका फल हो सङ्गतका फल, सङ्गतका फल हो सङ्गतका फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल। सङ्गतको फल यो हो सङ्गतको फल, सङ्गतको फल यो हो सङ्गतको फल।
दसैँ पनि आउन लाग्यो, अब के गर्ने हेर्नु पर्यो।
नमस्कार, बिहान 7 बजेको समाचारमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् प्रमुख समाचार। दशैं नजिकै लगत्तै गाउँमा खसी चोरहरूको बिकबिकी, झाँक्रीबाको खसी हराएपछि झाँक्रीबा तनावमा। को हुन् झाँक्रीबा, हेरौँ है त।
ल भन्नुहोस् झाँक्रीबा, आज तपाईँले हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई भन्नै पर्छ।
होइन, यो पत्रकार बौला छ कि के हो? सोधिन फेरि के भन्नु?
होइन झाँक्रीबा, तपाईँको घरमा खसी बाहेक अरू कुनै चिज पनि थिएन। चोरले खसी नै चोर्नुको वास्तविक कारण के होला?
त्यही चोरलाई गएर सोध न, मलाई के थाहा?
यी हुन् झाँक्रीबा। त्यसैगरी मुर्खु भन्ज्याङ प्रहरी चौकीले खसी चोर पत्ता लगाउनेलाई विशेष पुरस्कारको पनि व्यवस्था गरेको छ।
क्या महिना भइसक्यो वडा अध्यक्ष भएको, आफूलाई अहिलेसम्म टिभीमा देख्न पाएको छैन। कमसेकम खसी चोर पत्ता लगाउनु पाए त टिभीमा देखिन पाउँथ्यो। केही आइडिया लगा अध्यक्ष, केही आइडिया लगा।
अब जति सोचे नि के गर्नु, चोर पत्ता लाग्नु पर्यो नि।
कुरै गर्नुपर्दा अब हामीले कुनै आइडिया लिएर चोर पत्ता लगाउनु पर्छ नि।
के आइडिया हो नि त्यो भन्नु पहिला।
कुरै गर्नुपर्दा आइडिया चाहिँ ठुलै लगाउनु पर्छ, फेरि सानोतिनो आइडियाले काम नगर्न नि सक्छ।
हेर बतासे, हामीले चाँडोभन्दा चाँडो आइडिया लगाउन सकेनौँ भने नराम्रो हुन्छ।
फेरि हामीले भन्दा पहिले अरूले नै चोर पत्ता लगायो भने टिभीमा उनीहरू नै आउँछन्।
हो, तिमीहरूले भनेको कुरा एकदम सही हो। ल सुन, मसँगै एउटा आइडिया छ।
ल भन त, तेरो आइडिया चाहिँ के हो?
गाउँमा जे चोरी भए पनि चोर्ने भनेको यही गाउँका मान्छेले हुन्। त्यसैले गाउँभरि हामी तिनजना चोर सङ्गठनको मेन व्यक्ति बनौँ।
अनि हामी चोर सङ्गठनको व्यक्ति हो भनेर कसरी चोर पत्ता लाग्छ त?
ल त्यति पनि थाहा छैन, झाँक्री बाको खसी चोर पनि हामीले बनाएको चोर सङ्गठनको सदस्य बन्न आउँछ, अनि पत्ता लागिहाल्छ नि।
हो, सही आइडिया हो यो त।
ल जाऊ।
बिचरा झाँक्रीबा, झाँक्रीबा पनि कति अभागी हुन्। कहिले छोरा हराउँछन्, कहिले खसी हराउँछन्। जति दुःख पाउनु यही बुढेसकालमा दुःख पाउँदो रहेछ। बिचरा त्यो झाँक्रीबा अभागी पनि कति अभागी।
नमस्कार।
नमस्कार मुखिनी आमा।
नमस्ते नमस्ते बाबु नानी। होइन, तिमीहरू त सहर फर्किने भनेका थियौ त, फेरि यो बतासेसँग पो हिँडिरहेको छौ त।
सहर फर्किने भनेको त हो नि मुखिन बजे, तर के गर्नु, यो गाउँमा धेरै समस्या देखेर समाधान गर्न बसेको।
तिमीहरूले के चाहिँ समस्या समाधान गर्न सक्छौ भन त?
गाउँमा प्रमुख समस्याको रूपमा देखिएको मङ्गलेको खोजी कार्य र चोर पत्ता लगाउन खोजेका हौँ।
हो, त्यही भएर मैले उनीहरूलाई यो गाउँमा राखेको कारण।
होइन, तिमीहरूले के चाहिँ समस्याको समाधान गर्न सक्छौ पहिला त्यो भन न।
हामी तिनजना भनेको चोर सङ्गठनको प्रमुख हौ।
अब हाम्रो एजेन्डा भनेको चोर सङ्गठन बनाउने हो।
ल हुन्छ बजै, हामी लाग्यौँ।
चोर सङ्गठन रे पख, तिमीहरूलाई मैले जान्छु।
ल हेर्नुहोस् अवश्य बाबु, अब पहिला पहिला त हाम्रो गाउँमा यस्तो चोर सोर केही पनि थाहा हुन्थेन, तर अहिले एक्कासी यस्तो चोरको बिकबिकी कसरी आयो?
ल कसरी हुने झाँक्री बा, आजभोलि सहरबाट गाउँमा तिनजना मान्छे छिरेको छ नि।
हो, मागुरी नानीले भनेको कुरा सही हो। गाउँमा सहरियाहरू छिरेर फटाइ पनि गरेको हुनुपर्छ।
फेरि ती सहरीहरूलाई हाम्रो गाउँको परिवेश पनि त थाहा हुनु पऱ्यो नि, कसको घरमा खसी छ, कसको घरमा भाले छ, कसको घरमा चल्ला छ भनेर जान्नु पऱ्यो नयाँ मान्छेले चोर्नलाई।
चोरलाई के परिवेश थाहा हुनु पर्यो, जे भेट्यो त्यो चोरे भइहाल्यो नि।
त्यसो भए हामी गाउँलेहरू अब चलाक बन्नुपर्छ।
नचिनेको मान्छे गाउँमा पसेपछि त हामी पहिलेदेखि नै चलाक बन्नु पर्थ्यो नि।
ल म चाहिँ हिँडेँ, तपाईँहरू सल्लाह गर्दै गर्नुहोस्।
अध्यक्ष बाउ, यो माकुरो नानीले भनेको कुरा चाहिँ एकदम सही हो है।
हो नि झाँक्री बा, अब त्यसो भए तिनीहरूलाई निकाल्नुपर्छ।
यसको लागि अब के गर्नु अध्यक्ष बाउ?
चिटिक्क पारेर कुरा चाहिँ हो के झाँक्री बा, शङ्का लागेको व्यक्तिलाई चाँडोभन्दा चाँडो पत्ता लगाउनुपर्छ।
पत्ता लाउनै पर्दैन नि, पत्ता लगाइसक्यो।
होइन, यो मुखिमबुढीले के भन्छन्
के भन्नु नि झाँक्री बा, हाम्रो गाउँको चोर भनेको ती सरिया र त्यो बतासे हो।
ए बतासे पनि अहिले उनीहरूसँग हिँडेको छ।
ती केटीहरूलाई त्यो बतासेले आफ्नै घरमा राखेको छ।
भनेपछि कुरा मिलिहाल्यो नि। यो गाउँको सबै परिवेश बतासेले बतायो अनि तिनीहरूले चोरे।
ल सुन्नुहोस्,
ल भन्नु त अध्यक्ष बाउ।
बुझ्नुभयो त?
हो, अब हामीले त्यही गर्नुपर्छ। ल जाउँ।
हेर बतासे, तेरो आइडियाले चाहिँ काम गर्ला जस्तो छ।
वास्तवमा बतासेको आइडिया चाहिँ हो कि?
तिमीहरूले मलाई चिनेकै छैनौ।
अब चिनिसक्यौ नि तँलाई। आइज म
तिमीहरूलाई अर्काको गाउँमा आएर यसरी चल्ने लाज लाग्दैन? तिमीहरू अर्काको गाउँमा आएर यसरी चल्ने लाज लाग्दैन?
तँलाई घर होला भन्ने डर हुने होइन त गाउँको मान्छे भएर। ल ल, तँलाई गाउँको मान्छे भएर अब जान्डौ एनै जे चोर्यो मेरो खसी चोर्यो भइगयो। अब आइन्दादेखि यस्ता नयाँ मान्छे गाउँमा छिर्यो भने हामी आफै सचेत हुनुपर्छ है। अब त्यस्तो भाउ र मुखिया भाइ, तिमी पनि अब सचेत हुने गर, नयाँ मान्छे आयो भने बास दिनु नगर। अस्ति तिम्रो घरमा माकुरीले बास बसाल्न राखेको थियो। अब आइन्दादेखि यस्तो थाहा पायो भने मैले ब्याङ हान्छु नि फेरि।
सङ्गतको फल।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
सङ्गतको फल।
के चाहिँ चोर्ने होला त? अब अरू चिज चोराउँ भने बिक्री हुँदैन, दशैको बेलामा चाहिँ खसी नै चोर्नु पर्यो क्या। गाउँमा त पुरै रङ्गीचङ्गी भएर आएको छ नि त हौ, पुरै सम्मानका साथ। को रहेछ एकचोटि भेट्नै पर्यो हो। चल्तिनाहरू पुरा कालो मौसममा पो होइन, के भयो?
हामीले गाउँमा चोर पत्ता लगाउन लागि कति ठुलो आइडिया दिएको थियो, झन् कसैले पत्याएन भने।
सोल्टिनाहरू पनि चोर पत्ता लगाउनेको हालत यस्तो हुन्छ त?
चोर समात्नको लागि झन् हामीले झन् यत्रो गाउँमा चोर सङ्गठन खुलाएको।
अहिले हाम्रो यस्तो हालत भयो।
सोल्टिनीहरू पनि क्या बब्बाल देखेको के, यसो एउटा सेल्फी हानौ न त। सोल्टिनीहरूले त पुरै लडाइदिएर पो गयो त। मेरो त राशिफलमै लेखेको छ कि क्या हो। खसीको पिसाब त यस्तैतिर पो छ कि क्या हो। खसीको पिसाबको बास्ना यहाँ पनि रहेछ। खसी चाहिँ यता होइन कि यता आउनुपर्छ। खसी चाहिँ यता होइन यता आउनुपर्छ। कस्तो सानो सानो कान क्या खसीको, बाल पनि चिल्लो चिल्लो छ। अब कानबाट तानौ भने कराउँछ, सबैले थाहा पाउँछ। टाउकोबाटै तान्नु पर्यो, काम एकैचोटि हुन्छ क्या।
खसी चोर तँ पो होस्। खसी यहाँ होइन, घरमा लगेर बाँधेको छु। खै त्यस्तो केही छैन। खसी चोर तँ पो होस्। खसी चोर कता भएको? खसी यहाँ होइन, घरमा बाँधेको, घरमा बस त्यो खसी चोर।
ए सोइताल त
खसी चोर। खसी चोरलाई भागिहाल तँलाई म अब।
सङ्गतको फल।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
सङ्गतको फल।
ओइ बतासे, के गरेको त?
हामीले यो गाउँमा झन् कस्तो राम्रो काम गर्न खोजेका थियौँ, उल्टा हामीलाई यस्तो गर्यो है।
अब हामीलाई यो ठाउँको मान्छेले नचिनेर हो यस्तो व्यवहार गरेको। यो ठाउँको मान्छेलाई कसरी घुमाउनु पर्छ हामीले थाहा छ।
हो, तिमीहरूले भनेको कुरा एकदम ठिक हो।
चोर सङ्गठनका सदस्यहरूको फेरि चोर्ने कुरा त होला नि।
ल ल माकुरी, भन्न पायो भन्दा जे पायो त्यही चाहिँ नभन्नु।
हामीले कसैको केही चोरेको छैन, चोर्नु पनि परेको छैन।
यो सबै भएको यही बतासेले गर्दा हो।
अब तिमीहरूलाई नि मैले राम्रै होस् भनेर भने हो, तिमीहरूले नराम्रो होस् भन्न खोजे र।
ओह, अर्को चोर कराए। होइन, तिमीलाई यो गाउँमा बस्न लाज लाग्दैन? गाउँलेहरूले के भनेका छन् होला?
अब गाउँले जेसुकै भन्नुहोस्, हामीलाई के को मतलब?
लाज भन्ने कुरा कति पनि नभएकोहरूलाई के को मतलब त?
कुनै दिन त माकुरलाई पनि यस्तै हुन्छ नि थाहा पाउँछस्।
तिमीहरू जस्तो चोर होइन, मलाई कहिल्यै केही हुन, बुझिस्?
हेरौँला एक दिन यस्तासँग के कुरा नि।
हेर माकुरी, हामीलाई हेप्न पायो भन्दा पनि नहेप।
आफू चाहिँ गाउँको बिग्रेको केटासँग हिँडिरहेको छ, अझ हामीले भन्छ।
कहिले तैँले आफ्नो अनुहार ऐनामा हेरेकी छस्?
होइन, तिमीहरूले भन्न खोजेको चाहिँ के भन् त? म को केटासँग हिँडेको छु देखेछस्?
अझ हेर्न थाहा नपाएको जस्तो गरे कि मङ्गलले बिर्सिस?
हेरै मेरो मङ्गललाई जे पाइ त्यही नभन, फेरि तिमीहरू मर्लाउ।
कसलाई मर्लाउ भनेस् फेरि भन त।
कसलाई हुनु नि, तिमीहरूलाई भनेको। के गर्छेस्
ए अझ के गर्छिस् रे?
के गर्छेस्? के
होइन तिमीहरूको के बारे हो, किन झगडा गरेको यसरी?
फेरि म यहाँहरूलाई सोध्न, तिमीहरूले मलाई एक्लो छ भनेर हेपेको? हँ, हेपेको तिमीहरूले मलाई एक्लो छ भनेर?
ए कट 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 कट, होइन होइन, फेरि झगडा गर्न लाग्यो यिनीहरू। हिँड के फेरि कट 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 कट।
पख, तिमीहरूलाई मलाई एक्लै छ भनेर हेपेको? मेरो मङ्गलले आउनु त दिएन, के गर्नुपर्छ मैले जानेको छु।
हामीले पनि जानेको छौँ कसलाई के गर्नुपर्छ।
फेरि झगडा लाग्यो यिनीहरू। होइन
होइन यो चोरहरूले मलाई के को रिस क्या? होइन यो चोर हो, तिमीले आँखा देख्दैनौ?
आँखा नभएको भए के यो चाहिँ चिलाउनेको गेडा?
अनि आँखा भएको भए राम्रोसँग हेर्न जान्थेनस्?
हेर अध्यक्ष, तिमीलाई अर्कोचोटि पनि चुनावमा उठ्नु पर्ला नि, युवा शक्तिको त्यति बेला नि खाँचो पर्ला।
अहिले हामीलाई कालो मोसो दल्यो होइन, भोलि तिमीहरूलाई कालो मोसो दल्ने दिन आउँछ।
तिमीलाई पनि कसरी कालो मोसो दलेर बजार घुमाउनु पर्छ हामीले पनि थाहा छ।
निकै रिसाएर गयो त, मैले पनि त्यसो भन्न नहुने हो।
सङ्गतको फल।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849 993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
सङ्गतको फल।
ए बाबा, आहा, कति राम्रो सुन्दर छ है मेरो गाउँ। अब के गर्नु, बेलैमा गाउँ छाडिहाल्यो। पैसा कमाउने सुरले, सुख काट्ने सुरले सहर पस्यो। अब अहिले आएर दुःख पाइयो। अब बेलैमा अब यो गाउँ छाड्न नपरे भए पनि कति राम्रो हुन्थ्यो। अब के गर्नु, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तै भयो म बुढोलाई। अब बेलैमा गाउँमै बस्न पा भए, आफ्नो गाउँमा सुख दुःख गरेर कटाउन पा भए पनि हुन्थ्यो नि। धन कमाउने आशले, पैसा कमाउने आशले सहर पस्यो। अब यस्तो सुन्दर गाउँलाई छाड्नु पर्यो। हुन त मेरो छोराछोरी भइरहेको थियो भने, अब घर परिवार भइरहेको थियो भने मलाई यो गाउँ किन छाड्नु पर्थ्यो? यही गाउँमा दुःख सुख गरेर यही गाउँमा बाँच्न हुन्थ्यो। अब छोराछोरीले पनि साथ छाडेर गइहाले। अब एउटा भाकी बुढी थिए, त्यो पनि बितेर गइहाले। अब के गर्ने? अब जे भए नि बच्चैदेखिको साथी भनेको त्यही झाँक्री हो। त्यसैकोमा जानु पर्यो, दुःख सुख गरेर बस्नु पर्यो। अब त्यसले दिए खाने हो, त्यसले नदिए अब के गर्ने, जानु पर्यो।
होइन फेरि आज यो गाउँमा को नयाँ मान्छे भित्र्यो? पुरै झोला झम्टामै बोकेर आएको त। होइन, बसाइसराइ नै गरेर आइसक्यो। आजभोलि हाम्रो गाउँमा दिनका दिनै नयाँ नयाँ मान्छे भित्रिरहेछन् होइन, यो के भइरहेको हो? अलि बुझ्न गाह्रो भइरहेछ। होइन, कहाँसम्म हिँड्नुभयो होला? झाली कुम्लो सबै बोकेर हिँड्नु भएको छ।
अब कहाँ हुने नि हजुर, सुवा छौन्जेल सहर दुःख पसेपछि गाउँ भन्छन्, अब गाउँतिर हिँडेको।
होइन, गाउँ चाहिँ गर्दा पऱ्यो होला।
अब गाउँ यतै हो, सानैमा सहर पसेको थिएँ, अब गाउँ अलिक पर जस्तो लाग्छ। अब निकै परिवर्तन भयो त अहिले त।
होइन, मैले त चिनेन त हजुरलाई त।
अब म हुलाकी, अब मैले पनि हजुरलाई त कहाँ पो चिनेको छु र,
हिलामीको तैँले मलाई चिनिनस्?
कहाँबाट चिन्नु अनि?
म झाँक्रीका झाँक्री।
हे त झाँक्री पो हो, ल आइज बस।
अनि होइन, यो कुम्ला काम्लामा के बोकेर खान्छ नि?
अब के भन्नु,
यसो बुढो मान्छेलाई कसैले सोसल चाहिँ छैन नि।
अब लुगा फाटो यताउता बोकेर आइयो। अब सानैमा गाउँ छोडेको हेर झाँक्री, अब अहिले आएर तँसँग भेट हुनु रहेछ। मैले त अब तँ पनि मरिसक्यो होला भन्ने पो सोचेको थिएँ त।
अब म बुढोलाई कसले चाहिँ लगेको छैन, मर्नु पाए हुन्थ्यो भन्ने जस्तो भइरहेको छ। हेर हुलाकी बाउ,
अब के गर्नु झाँक्री, अब यस्तै हो हेर।
ओहो, मलाई त आज त साह्रै खुसी पो लाग्यो हुलाकी बाउ। सानोको दोस्ती यस्तो मर्ने बेलामा भेट हुन्छ होला भनेर मैले कहिल्यै सोचेको पनि थिइनँ बाउ।
अब मैले पनि कहाँ सोचेको थिएँ र, सहरमा दुःख सुख गरेर बस्दै थिएँ, जे जसो गरेर खाँदै थिएँ हेर। अब त्यसपछि त्यो 72 सालको भुइँचालो आएपछि त अलिअलि गरी खाने बाटो पनि सबै टुट्यो। काम गरेँ दुःख गरेँ केही नहुने भएपछि अब मर्ने बेलामा अब गाउँमै गएर मरौँ, गाउँकै चिसो पानी खाएर मरौँ भनेर अब गाउँतिर फर्केको नि।
अनि जान परिवार केटाकेटी खै त यो बुढोमा एक्लै लहर लहर आएको त।
अब जान परिवारको कुरा अब तँलाई के गर्नु, त्यही भुइँचालोले सबै लग्यो।
होइन होइन, यो हुलाकी चाहिँ रुन पो थाल्यो। नरहनु नरहनु, मेरो पनि कथा बेला त्यस्तै हो क्या
के हेर्नु अब, हेर्न एउटा भएकी बुढी अनि छोराछोरी सबै खाना खाना लागेका थिइन्। म सर बजारसम्म गएर आउँछु भनेर निस्किएका थिएँ। भुइँचालो आयो, घरले पनि गुर्लुम सबै लग्यो।
बिचरा हुलाकी, तर मेरो कथा यस्तै रहेछ। मेरो पनि बुढी भुइँचालो लग्यो हौ, घरमा भएको एउटा छोरो पनि विदेश पठाउँछु भनेर पठाएको कता हरायो हरायो होला कि। म पनि साह्रै टेन्सनमा पो छु त।
अनि के त चाहिँ नि सहरमा एक्लै बसेको म, अब त पनि गाउँमा एक्लै हो कि क्या?
म पनि एक्लै छु होला कि, एक्लै छु।
अब के गर्ने? अनि तैँले अहिले कता बसेको छ, घर चाहिँ कता छ कोनि तेरो?
अहिले मेरो घर चाहिँ तलतिर छ,
ए अनि के त कामले यता आएको थिइस् त?
यतातिर छ, परतिर बाँडो हेर्न आएको थिएँ, मकै खाइन्छ बाँदरले बेला बेला। एउटा बाँडो हेर्न गएको थिएँ, बाटामा पुप्लुक्कै हुलाकी पो भेट्यो त।
ए अब तँ नआएको भए पनि तेरो र मेरो भेट नहुने रहेछ, म टाढै पुग्ने रहेछु र।
होइन, यो भेट्न लेखेको भयो, जता भएर जसरी पनि हुन्छ होला कि।
अब हिँड्जाउँ, अब घर पनि मेरो त धमिराले खाइसक्यो होला। अब
आजको राततिर मेरोतिर बसौँला नि त, सानोको दोस्ती भेट भएको छौँ। अब दुईवटा बुढा बुढा मिलेर रमाइलो गर्नुपर्छ आज चाहिँ।
ल ल जाउँ ल।
यसो कुराको तिनपाने सिनपाने पनि यसो खोज्न जानुपर्छ। अब यो चाहिँ मै बुढोले बोकिदिउँ क्यारे है।
ए ल ल ल, केही छैन, अब लुगा फाट्यो त।
आइज आइज आइज।
यसै नै बित्छन् मङ्गल कपाल। है सङ्गतका फल हो सङ्गतका फल, सङ्गतका फल हो सङ्गतका फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल, सङ्गतको फल यो हो सङ्गतको फल, सङ्गतको फल यो हो सङ्गतको फल।